नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मार्च 31 र आज मार्च 31 मा चाहिँ हाम्रो मार्केटमा केही तरिकाको एउटा रिकभरी चाहिँ देखेको छौँ है। आज मार्केट 19 पोइन्टले बढेको छ विथ 11 अर्बको भोल्युम है। आज मार्केटमा एकदम ठुलो फ्लक्चुएसन चाहिँ देख्यौँ है र ठुलो सार्प फलपछि मार्केटहरूले के रिभर्स गर्न खोज्दाखेरि अलिकति मार्केटमा ठुलो फ्लक्चुएसनहरू पनि देखिन्छ है। सेम फ्लक्चुएसन आज हामीले चाहिँ देख्यो है। इनिसियल फेजहरूको यो पुस कम्प्लिटली बिबिसी डोमिनेन्ट थियो है, बिबिसीले मात्रै नै गएको थियो, सो यसलाई पुस नमानौँ। त्यो पछि एउटा फल चाहिँ एकदमै लिनियर तरिकाको फल है। मार्केट त रिभर्सै हुँदैन कि आज 100 नै पोइन्ट डाउन हुन्छ कि भन्ने तरिकाको एउटा फल चाहिँ थियो, एकदम लिनियर फल है। एकदम होपलेसै बनाउने तरिकाको एउटा फल चाहिँ थियो। कुनै पनि स्विङहरू नआएर एक्कासी मार्केट 40-45 पोइन्टसम्मले मार्केट चाहिँ ड्रप भएको थियो है यो लेभलहरू। र 2800 पनि क्लियरली नै विदाउट एनी केही बायरको इङ्गेजमेन्टहरू है, कुनै पनि त्यस्तो स्ट्रेन्थहरू नदेखेर चाहिँ 2800लाई स्लाइटली नै ब्रेक गरिदिएको थियो है। एकदमै होपलेस सिनेरीहरू चाहिँ क्रिएट गरेको थियो इनिसियल फलहरूले। त्यो पछिको स्विङ है एकदम 40-45 पोइन्ट ड्रप भइसकेपछि बल्ल मार्केटहरूमा चाहिँ स्विङ आएको थियो है। त्यो पछि यो स्विङमा स्ट्रेन्थहरू चाहिँ थिएन है, स्ट्रेन्थहरू नभएर फेरि पनि अब यसरी फल भइरहेको मार्केट फेरि पनि लोवर लो नै जान सक्छ भन्ने तरिकाको चाहिँ थियो एजम्सन। बट यो जुन एउटा हायर लो क्रिएट गर्यो भनौँ है, यतिखेरसम्म हायर हाई कन्फर्मेसनहरू चाहिँ गरिसकेको थिएन, बट प्राइसहरूले घट्न नमानेर यतातिर प्रोटेक्टहरू चाहिँ जुन गर्यो त्यसले केही अलिकति बायर्सहरूमा चाहिँ केही बाइङ मोमेन्टमहरू केही रिस्कहरू लिउँ कि भन्ने जस्तो है, अलिकति अब फर्किन्छ कि धेरै नै घटिसकेको छ र प्राइसहरू अलिकति होल्ड भइरहेको छ, हायर लो बनाउनु क्रिएट गरिरहेको छ, सो रिस्कहरू लिउँ कि भन्ने जस्तो यतातिर चाहिँ क्रिएट गर्यो। त्यो पछि चाहिँ मार्केटहरूमा चाहिँ एउटा बाइङ मोमेन्टमहरू चाहिँ सुरु भयो है। मार्केटहरूमा बाइङ पनि राम्रो आयो। त्यो पछि जुन तरिकाले घटेको थियो मार्केट त्यो तरिकाले सानो एउटा यो चाहिँ सुरुको इनिसियल पुसहरूलाई चाहिँ रिट्रेसमेन्ट जस्तो मात्रै मानेर है, यो फलिङ टुवार्ड करेक्टिभ राइज मात्रै मानेर त्यो पछि रिट्रेसमेन्टमा स्ट्रेन्थहरू चाहिँ देखियो। त्यो पछि बायर्सहरूमा चाहिँ एउटा राम्रो स्ट्रेन्थहरू चाहिँ देखियो है, बायर्सहरू इङ्गेजमेन्टहरू चाहिँ देखियो र कन्टिन्युस हायर हाईको फर्मेसनमा गएर चाहिँ आज मार्केटले चाहिँ क्लोजिङ दिएको छ है। इनिसियल फेजको फल चाहिँ एकदम सार्प भए पनि लेट फेजको रिकभरीहरू चाहिँ एकदम हेल्दी चाहिँ देखिएको छ। आज सेक्टरवाइज कुराहरू गर्छौँ भनेपछि आज सबै सेक्टरहरूले लगभग राम्रो नै पर्फर्म गरेको छ भन्न चाहिँ सकिन्छ है। सार्पहरूमा राम्रो पार्टिसिपेट चाहिँ गरेको छ, ब्याङ्किङ इन्डेक्स राम्रै पार्टिसिपेट गरेको छ, डेभलपमेन्ट ब्याङ्कहरू है सबैले नै राम्रो प्ले चाहिँ गरेको छ। अब एकदमै लिडिङ तरिकाको है मार्केटहरू एकदम अब 0.69%ले बढ्दाखेरि 4-5% बढ्ने त्यो तरिकाको एउटा सेक्टर नै बढी डोमिनेन्ट चाहिँ भएको छैन, बट जसरी नै मार्केट घटेको थियो है त्यही तरिका रिकभरी आउँदाखेरि सबैमा एउटा समान रूपको रिकभरीहरू चाहिँ देखेको छौँ है। म्यानुफ्याक्चरिङ प्रोसेसमा अलिकति बढी देखिनुको कारण आरएसएमएल नै हो, त्यस्तो बढी त्यो गर्नु पर्दैन। र अर्को भनेको अरूमा चाहिँ लगभग फाइनेन्स चाहिँ एकदमै बढी घटेको थियो है। मार्केट घट्दाखेरि मार्केटभन्दा एक डेढ पर्सेन्टले बढी नै घटिरहेको थियो। सो फाइनेन्स अनि स्विङ जाँदाखेरि पनि मार्केटलाई अलिकति बिट गरेर स्विङहरू जाने भनेको एकदम नर्मल है। आजको दिन केही हेल्दी चाहिँ थियो, केही होपफुल हुन सकिने पनि थियो र मार्केटहरूले चाहिँ एकदम हिजो हामीले जुन कुराहरू चाहिँ गरेको थियौँ है, एउटा राम्रो सपोर्टहरू नजिकै छ भन्ने तरिकाको सपोर्टको रेन्जहरूमा नै बसेको हुनाले सपोर्टको रेन्जमा भएको भए पनि आज इनिसियल फेजहरूको ड्रप चाहिँ एकदम सार्प नै थियो है। अलिकति सपोर्टलाई पनि भर नमान्ने है, सपोर्टलाई पनि रेस्पेक्ट गर्दैन कि अब अलिकति होपलेस बनाउने तरिकाको नै थियो है। इनिसियल एउटा बायर्सहरू चाहिँ बाई गर्न चाहिँ मन नलाग्ने तरिकाको चाहिँ थियो है। सपोर्टहरू चाहिँ यहीँ थियो है। पहिला यही रेन्जमा आएर हिजो हामीले धेरै नै कुरा गरेको थियो है यसैको बारेमा। पहिला यही लेभलदेखि एक्कासी ठुलो बायर्सहरू आएको ठाउँ फेरि पनि यतातिर आएर चाहिँ हामी होपफुल हुने हो भन्ने कुराहरू चाहिँ गरेको थियो है। हिजो म आफै पनि कुराहरू गरेको थिएँ, यो लेभलहरूमा आइसे के रिस्कहरू लिनुपर्छ, कस्टहरू मिलाउनुपर्छ भन्ने कुराहरू नै गरेको थिएँ। बट के थियो है हिजो यही कुराहरू नै थियो। पहिला एकचोटि एक दिन 23 अर्बको भोल्युमहरू आयो, अर्को दिन 21 अर्बको भोल्युम आयो भन्ने कुराहरू चाहिँ गरेको थियो। बट इनिसियल फेजको जुन सार्प थियो त्यसले चाहिँ किन्न सक्ने एउटा हिम्मत चाहिँ दिइरहेको थिएन मार्केटहरूमा है, कन्टिन्युस फल होपलेस सिनेरियो। त्यो पछिको यो जुन यो रिट्रेसमेन्टको जुन प्रोटेक्ट गर्यो है त्यसमा चाहिँ अलिकति रिस्कहरू चाहिँ लिन सकिने चाहिँ भएको थियो है। अलिअलि रिस्कहरू पनि लिएको हो, नलिएको चाहिँ होइन, त सानो एउटा रिस्क, त्यस्तो कन्फिडेन्ट बाई चाहिँ थिएन है यतातिर पनि। बट मार्केटहरूले पछि चाहिँ एउटा रिवार्ड नै गर्यो यतातिर रिस्कहरूलाई, बट एकदम रिस्की चाहिँ थियो है। सपोर्टहरूमा देखिए पनि आजको यो सुरुको सार्प फललाई ग्र्याब गराउनु चाहिँ एकदम रिस्की चाहिँ देखिरहेको थियो, बट टर्न्स आउट गुड। हामी चाहिँ केही ढिलो नगरेर हाम्रो इन्डेक्सतिर जाउँ है, इन्डेक्सको कुराहरू गरौँ। सेम आज यो लेभलहरू हाम्रो प्लान के थियो है, कोहीले भिडियोहरू फर्स्ट टाइम हेरिराख्नु भएको छ भने हाम्रो जेनरली भिडियो चाहिँ गएको दिनहरूमा हामीले के गरिरहेको थियो है, कुन पोजिसनहरू चाहिँ लिएको थियो, गएको मार्केट मुभ अनुसारले कुन प्लान बनाएको थियो र आजको मुभ अनुसारले हामीले प्लानहरूमा केही चेन्जेसहरू लिनुपर्छ कि नै भन्ने कुराहरूको थिममा चाहिँ भिडियोहरू बनाइरहेको हुन्छ है। सो हाम्रो के थियो प्लान, मार्केट हिजो it's already to late है, अब यतातिर आएर बेच्ने सोच्नु नसोच्नु, अब कहाँ आएर बचेको पैसा कहाँ आएर लगाउने भन्नेतिर मात्रै ध्यान दिनु भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। सो त्यही नै हो प्लान है, म आफू स्ट्रिक्ट भएको पनि त्यही नै हो। जति पोजिसनहरू चाहिँ होल्ड गरिरहेको थियो त्यो पोजिसनहरू सेम है होल्ड नै गरिरहेको थियो कुनै पनि पोइन्टहरूमा आएर। अब हिजो यतातिर चाहिँ टु लेट नै भइसकेको थियो है बेच्नको लागि। सो आजको यो फलहरू देखेर चाहिँ अलिकति सुरुमा चाहिँ प्यानिक चाहिँ बनाएको थियो है मार्केटलाई। अब अलिकति फल फेरि यो सपोर्टले नमान्ने पो हो कि तलको यो एरिया नै टेस्ट गर्न आउने पो हो कि, जुन पहिला हामीले कुराहरू गरिरहेको थियौँ है 2720। अब यतातिर डिमान्डहरू क्रिएट गरेर माथि गएको अनुसारले चाहिँ यो रेन्जहरू चाहिँ आउन सक्दैन, मार्केट आउँदैन भन्ने चाहिँ लगभग ढुक्क भएको थियौँ है यतातिर डिमान्ड क्रिएट गरेर माथि गएको देखेर र अरू अरू माहौलहरू चेक गर्दाखेरि पनि। तर आज इनिसियल फेजको सार्प फलमा विदाउट केही डिमान्ड 2800 पनि ब्रेक गरिरहेको देखेर चाहिँ मार्केटले गाह्रो नै बनाउनु भयो केही टाइम भन्ने जस्तो चाहिँ लागिरहेको थियो है। बट लेट फेजहरूमा चाहिँ एउटा स्विङहरू चाहिँ आयो र हामीले हिजो अस्ति कुरा गरिरहेको अब बेच्नको लागि धेरै ढिलो भयो। अब पैसा छ भने चाहिँ अब कहाँ आएर किन्ने हेर्ने र अब बचेको स्टक तपाईँले एक्जिट नै गर्नुपर्ने छ भने मार्केटहरूमा चाहिँ स्विङ आउँछ। स्विङहरू यही लेभलहरूबाट एक्सपेक्टेड चाहिँ छ पहिला आएको भएर है। सिम्पली त्यस्तो धेरै कम्प्लिकेट कुराहरू नै छैन। पहिला यही लेभलहरूमा स्विङ आएको हुनाले फेरि यतातिर पनि एउटा स्विङ एक्सपेक्टेड छ र त्यो स्विङको नेचरहरू हेरेर चाहिँ बल्ल आफ्नो पोर्टफोलियोमा अब के केमा एक्जिट लिने है, के के राख्ने, अब त्यो चाहिँ डिसिसनहरू लिने है, राख्ने कि नराख्ने भनेर चाहिँ डिसिसन लिने। फन्डहरू अब आउट गर्नु नै छ भने पनि यही स्विङको नेचरहरू चेक गरेर बल्ल डिसिसनहरू चाहिँ लिने भन्ने कुराहरू चाहिँ थियो है। अब जति घट्छ घट्न दिउँ है, अझ तल घट्छ भने पनि घट्न दिउँ, अरू एक दुई दिन प्यानिक बनाउँछ भने पनि बनाउनु दिउँ, तर स्विङलाई चाहिँ वेट गरौँ, स्विङको नेचर हेरेर बल्ल डिसिसनहरू चाहिँ लिउँला। स्विङ सस्टेन नगर्ने भएपछि बल्ल डिसिसनहरू लिउँला भन्ने कुराहरू चाहिँ गरेको थियो। आज स्विङको एउटा अर्ली इन्डिकेसन चाहिँ दिएको छ है। आज स्विङ आएको नै छ पनि भनौँ है, स्विङ आजको एउटा सानो हो भने स्विङ मान्न चाहिँ सकिन्छ। हिजोको आज गेन धेरै नभए पनि है, झन्डै 20 पोइन्टको मात्रै आज गेन चाहिँ छ। बट आज जुन तरिकाले इनिसियल फेजहरूमा एकदमै ठुलो फल भएको थियो है, 40-45 पोइन्ट खसेको हुनाले चाहिँ आजको रिकभरीलाई चाहिँ लगभग ठुलै पोइन्टको रिकभरीहरू चाहिँ मान्न सकिन्छ है। अलमोस्ट आज टपको कुरा गर्छौँ भने चाहिँ अलमोस्ट 70 पोइन्टको रिकभरी है। आज मार्केट 40-45 पोइन्टले ड्रप है, त्यो पछि मार्केटमा जुन रिकभरीहरू देखियो यहाँ आज लो पोइन्टहरूबाट कुरा गर्छौँ भने चाहिँ मार्केटमा लगभग 70 पोइन्टको नै एउटा ग्रोथ चाहिँ देखिएको है, एउटा रिकभरीहरू चाहिँ देखिएको। सो यसलाई हामीले प्राइस होल्ड भयो भन्दा पनि एउटा केही रिकभरीको एटेम्प्ट आजबाट चाहिँ मार्केटले गरेको छ भन्न चाहिँ सकिन्छ है। र मेन कुरा भनेको अब के गर्ने त भन्ने हो है क्वेसन। अब के गर्ने, रिकभरीहरू चाहिँ एक्सपेक्ट गरिरहेको थियौँ, अब यो रिकभरी यति नै हो कि अब अझ कन्टिन्यू हुन्छ है, अब रिकभरीलाई कसरी हेर्ने भन्ने कुराहरू हो। आजको दिन मार्केट राम्रो क्यान्डलहरू बन्यो है, के होपफुल हुन सक्ने सिनेरीहरू चाहिँ मार्केटले क्रिएट गर्यो। बट एउटा डिसाइडिङ क्यान्डल चाहिँ जहिले पनि के हुन्छ, भोलिको क्यान्डल चाहिँ हुन्छ, भ्यालिडेट गर्ने चाहिँ भोलिको क्यान्डलहरूले। अब स्विङ चाहिँ पर्खिरहेको हो र स्विङ सस्टेन गर्दैन, हेल्दी आउँदैन, स्ट्रेन्थ देखिँदैन भनेपछि एक्जिट गर्ने प्लान हो। स्विङको अर्ली इन्डिकेसन छ। अब हामीले के त्यो स्विङको हेल्थहरू चेक गर्न है, स्विङको स्ट्रेन्थहरू चेक गर्न चाहिँ हरेक करस्पोन्डिङ क्यान्डलहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ है, रिड गर्नुपर्ने हुन्छ। भोलि पनि हामीलाई के चाहियो, भोलि आज के एटेम्प्ट गरेको छ भने भोलि नै हामीलाई केही तरिकाको ठुलो क्यान्डलहरू चाहिँ चाहियो है, ठुलो क्यान्डल विथ हायर भोल्युम आजको भन्दा है। त्यस्तो गर्छ भने चाहिँ भोलि हामी होपफुल हुन सक्यौँ। भोलि पनि स्विङ सस्टेन हुने अब जति यस्तो हाईहरू गेन गर्दै जान्छ है, जति भोल्युमहरूको इन्क्रिमेन्ट हुँदै जान्छ, जति क्यान्डलको बडीहरू ठुलो ठुलो बनाउँदै जान्छ भोलिबाट है, भोलि पर्सि त्यति हामी बडी यो स्विङ चाहिँ सस्टेन गर्छ, एउटा हाई नै ब्रेक गरेर जान सक्छ, त्यति पोटेन्सियल चाहिँ छ भनेर चाहिँ त्यति स्योर चाहिँ हुन्छौँ है। जति बडी ठुलो भयो र जति भोल्युमहरूको राइजहरू देखियो यो स्विङहरूमा। तर भोलि जम्मा 18-19 पोइन्टको मात्रै एउटा सानो क्यान्डलहरू चाहिँ बन्ने है, पर्सि गएर चाहिँ अब यतितिर आएर अब एउटा डोजी नै बनिदिने है, यो तरिकाको डोजी नै बनिदिने यो सिनेरीहरू क्रिएट भएपछि चाहिँ हामीले के मान्नुपर्छ भने स्विङहरू सस्टेन हुँदैन भनेर चाहिँ लगभग मान्नुपर्ने चाहिँ हुन्छ। र आजकोभन्दा झन् भोलि र भोलि अलिकति ठुलो भोल्युम आयो पनि है, भोलि आजभन्दा अलिकति ठुलो भोल्युम चाहिँ आउला भोलि, बट पर्सि क्यान्डलले फेरि लगभग आजको जस्तो भोल्युम आउने, यो क्यान्डल है यता जुन हामीले हाइपोथेटिकल क्यान्डलहरू मानेको छौँ यो क्यान्डलभन्दा झन् सानो भोल्युम आइदिने है, र पर्सि नै डोजी बनिदिने, भोलि एउटा सानो बडी भएको क्यान्डल बुलिस नै भए पनि गेनै भए पनि सानो बडी भएको क्यान्डलहरू बनिदिने र पर्सि नै डोजी बनिदिने, यो भनेको चाहिँ प्योर क्यारेक्टरिस्टिक चाहिँ हो है। यो स्विङ चाहिँ सस्टेन हुँदैन र यतैतिर चाहिँ हामीले केही क्यास म्यानेज चाहिँ गर्नुपर्छ भन्ने एउटा सिम्टम्स चाहिँ हो। 100% भन्ने चाहिँ कहिले पनि हुँदैन है, यो फर्म भएर अब मार्केट तल नै झर्छ फर स्योर 100% भन्ने हुँदैन, बट मेजोरिटी चान्स चाहिँ झर्छ 70-80% है। मेरो कुरा गर्नुहुन्छ भने चाहिँ 70-80% हामीले यस्तो फर्मेसनहरू देख्यौँ भनेपछि हामीले हायर साइड भन्दा पनि हामीले लोवर साइड नै बेट गर्नुपर्ने चाहिँ देखिन्छ है। सो मेरो सिम्पल त्यो नै यही नै हो है। अब तल घट्दासम्म होल्ड गरेको स्टकहरू केही पनि बेचेको थिएन, आजको लोमा अलिअलि रिस्क लिएर एड पनि गरेको छ है, तर नयाँ स्टकहरूमा चाहिँ गएको छैन। त्यही खातामा भएको जुन जुन स्टकहरू छ त्यही नै एड गरेको छ। 2-3 दिन मार्केटहरू सस्टेन भयो भनेपछि चाहिँ त्यसले कस्ट मिलेको जस्तो पनि हुन्छ र के हुन्छ, खातामा आउने बित्तिकै फाल्ने, कस्टहरू मिलाउनतिर हेल्प हुन्छ भनेर चाहिँ आज अलिकति लिएको हो है। तर भोलि नै सस्टेन भएन है, पर्सि नै सस्टेन भएन, यो स्विङ नै सस्टेन नहुने जस्तो देखियो भने चाहिँ त्यही खातामा भएको स्टकहरू आउँदासम्म पनि अब के हो के हो भन्ने चाहिँ हुन्छ है। सो हामी के गर्नु पऱ्यो, भोलि अलिकति ठुलो बडी क्यान्डल चाहिँ चाहियो। आज रिभर्सलको एटेम्प्ट चाहिँ गरेको छ, बट स्ट्रेन्थहरू चेक गर्ने र जति अब क्रस ट्रेन्डिङ क्यान्डलहरूको स्ट्रेन्थहरू है, क्रस ट्रेन्डिङ क्यान्डलहरूको चाहिँ नेचरहरूको बेसिसमा बल्ल हामीले अब यता फर्केर जान्छ कि फेरि पनि अलिकति माथिको बढेको जस्तो गरेर फेरि तल नै आउने हो, मार्केटले आफूलाई करेक्टै गर्ने हो भनेर चाहिँ जज गर्न चाहिँ सकिन्छ सिम्पली है। यति नै हो कुराहरू। भोलि आउने क्यान्डलहरूले भनिहाल्छ है, मैले यस्तो भनिराख्नु पनि पर्दैन। डेली एउटा भिडियो कुनै दिन नबनाए पनि यही कुराहरू गरेको आधारमा चाहिँ डिसिसनहरू चाहिँ लिन सक्नुहुन्छ हजुरहरूले। र सेम है, लगभग खासै फरक चाहिँ हुँदैन। हिजोको भिडियोहरू हेर्नुहुन्छ भने हिजोको भिडियोमा जे जे कुराहरू गरेको आज त्यही त्यही नै गर्ने हो, फलोहरू गर्ने हो, के चेन्जेसहरू आउँछ भने चाहिँ भन्ने है। म्यानुफ्याक्चरिङ आरएसएमएलले गर्दा अब केही न केही सस्टेनहरू गराइरहेको छ। फाइनेन्स पनि सेम है। फाइनेन्सहरू अब हामीले नर्मल रूपमा चाहिँ होइन, त्यो स्विङ नै हो है, स्विङ नै हो भने पनि हामीले एक्सपेक्ट गर्न सक्ने भने 0.5 देखि 0.6 को एरिया नै हो है। यो टोटल फलको टोटल जुन करेक्सनको 0.5 देखि 0.6 भनेपछि यही रेन्ज नै हो। अब फर्किनै पर्ने हो भने पनि यही लेभलहरूसम्म चाहिँ लगभग पुगिरहेको हुन्छ है मार्केटहरू। 2900देखि अलमोस्ट 2880देखि हाम्रो कहाँ 2880देखि 2900को लेभलहरूमा चाहिँ पुगि नै रहेको हुन्छ। अझ हायर साइड 2900कै लेभलहरू हेर्न सकिन्छ है। इनकेस मार्केट तल नै झर्ने हो भने पनि है, त्यो भन्ने अब तल नै झर्छ भनेको चाहिँ होइन कि इनकेस मार्केट तल नै झर्ने हो भने पनि लगभग यतिसम्मको एउटा राइजहरू दिएर बल्ल यसरी झर्ने चाहिँ गर्छ। र जब यो राइजहरूभन्दा माथि माथितिर क्यान्डलहरूले क्लोजिङहरू दिन सुरु गर्यो भनेपछि है, अब भोलि क्यान्डल अलिकति ठुलो पनि पर्सि क्यान्डलहरूले आज यो हाई 0.5 देखि 0.6 को लेभलहरूभन्दा पनि माथि माथितिर क्लोज दिन सुरु गर्यो भने चाहिँ जति माथि बढ्दै जान्छ त्यति हामी एउटा रिभर्सलको अटेम्प्टहरू चाहिँ गरिरहेको छ। यो स्विङ चाहिँ सस्टेन भइरहेको छ र हाई नै ब्रेक गर्छ है, माथिको टार्गेटहरू चाहिँ हेर्न सकिन्छ है। जब यो 0.5 देखि 0.6 को एरियालाई फ्लुएन्टली नै घटायो भने चाहिँ हामी त्यसरी नै होपफुल हुने हो है। यतातिर गएर स्ट्रगल गर्छ भने चाहिँ हामीले लोवर साइड नै बेट गर्नुपर्ने हुन्छ र जति ठुलो क्यान्डलहरू बन्दै 0.5 देखि 0.6 को एरियालाई एकदम स्ट्रेन्थले है, भोल्युमले ठुलो क्यान्डलहरूलाई नै ओभरल्याप गरेर माथि जान्छ है, माथितिर क्लोजिङ दिन्छ भने चाहिँ हामी एकदम अलिकति लगभग 60 to 70% चाहिँ एउटा हाई नै ब्रेक गर्न सक्ने चान्सेसहरू चाहिँ बढी हुन्छ भनेर चाहिँ जान्छ। अन्टिल अनलेस यो ब्रेक गर्दैन हामीले अलिकति तल नै हेर्नुपर्ने चाहिँ हुन्छ है, बाध्यता। चाहना चाहिँ कोहीले पनि चाहँदैन। फेरि म आफै पनि एकदम धेरै स्टकहरू होल्ड गरेर बसेको छु है, बट एउटा त्यो रिकभरी प्लानहरू है, अल्टरनेटिभ प्लानहरू चाहिँ यही नै हुन्छ। अब यतातिर यो फल हुँदाखेरि चाहिँ बेचिनँ होइन, अब माथितिर पनि किनेको थिएँ कुनै कुनै स्टकहरू र यता यता किनेको स्टकहरू पनि के थियो, प्रफिट बुकहरू चाहिँ गरेको थिएन मैले है, पर्सनली भन्नुपर्दा आफै नै गरेको थिएन, केही होपफुल चाहिँ थिएँ अनि मार्केटले बेच्ने मौकै दिएन। यो दिन मैले टिएमएस खोल्दा खोल्दै मार्केट अलमोस्ट 30-35 पोइन्ट खसिसकेको थियो, के बेच्ने भन्दा भन्दै अब यसरी घट्यो है। आजको फल त इनिसियल फेजको फल एकदम डिभास्टेटिङ नै थियो। सो अल्टरनेटिभ प्लान चाहिँ हाम्रो यही नै चाहिँ हुन्छ। फाइनेन्सहरू पनि सेम है, एकदम ठुलो फलहरू चाहिँ आएको छ, बेच्न खोजेको मान्छेहरूलाई नै अलि क्लियर एउटा एक्जिट चाहिँ दिएको छैन। सेम के हुन्छ, रिभर्सलको एटेम्प्टहरू गरेको छ, राम्रै लेभलहरू रिभर्सलको एटेम्प्ट गरेको छ भने चाहिँ हामी अलमोस्ट 0.6 को एरियाहरू चाहिँ हेर्न सक्यौँ। मार्केट अब फाइनेन्स अब तलै नै घट्ने हो भने पनि यो एरियासम्म चाहिँ एकचोटि टेस्ट गर्न जान्छ है। यो एरियासम्म टेस्ट गर्न गएको बेला चाहिँ तपाईँले त्यो गर्ने है, यतातिर टेस्ट गर्न जाने, यतातिर विकनेसहरू देखायो भने चाहिँ अलिकति क्यास आउट गर्नुपर्ने र क्यास आउट गर्दा बेटर भन्ने सिनेरियो चाहिँ देखिन्छ। अब हिजै तपाईँले बेच्न मन लाग्थ्यो है, अस्ति नै बेच्न मन लाग्थ्यो, हिजो अस्तिभन्दा आजको अझ अर्ली फेजहरूभन्दा त धेरै फार बेटर पोजिसन हो नि त यो है, यो लेभलहरू। So better position. फेरि नेप्सेमा जाऊँ है, नेप्सेमा पनि केहरू तपाईँले अस्तिको लोमा बेच्न मन लागिरहेको थियो है, अस्तिको लास्टहरू त्यो बेच्न मन लागिरहेको थियो, हिजो कुनै पनि पोइन्टहरूमा बेच्न मन लागेको थियो, आज कुनै पनि पोइन्टहरूमा त फल भइरहेको बेला या रिकभरी दिइरहेको बेच्न मन लागिरहेको थियो भनेपछि यिनीहरू तिनवटैको एउटा लो भन्दा है, तिनवटै दिनको इन्डेक्सको पोइन्टहरू हेर्दा त होइन, आज यो रिकभरीको यो राइसम्म रिकभरी यो पोइन्टसम्म एउटा रिकभरी जाँदाखेरि चाहिँ यतातिर एक्जिट पाउने भनेको एकदम गुड ठाउँ चाहिँ हो नि त यसको कम्पेरिजनमा, स्पेसली यो दुईवटा दिनको कम्पेरिजनमा। र मैले हिजो नि के कुराहरू गरेको थिएँ भनेपछि लिडिङ टाइपको स्टकहरू, प्राइसहरू माथि होल्ड गरिरहेको स्टकहरू, राम्रो डिमान्डहरू भइरहेको, इन्डेक्समा सप्लाईहरू भयो भने त इन्डिभिजुअल स्टकको एउटा पर्टिकुलर डिमान्ड है, पर्टिकुलर स्टकको स्पेसिफिक डिमान्डको केसमा माथि पनि प्राइसहरू सस्टेन गरिरहेको छ, माथि घट्न मानिरहेको छैन भने त्यस्तो स्टकहरूले चाहिँ यो स्विङ जाँदाखेरि हाई ब्रेक गरिदिन्छ है, सिम्पली हाई ब्रेक गर्छ, अझ माथिको टार्गेटहरू चाहिँ अचिभ गर्छ भन्ने कुराहरू चाहिँ गरेको थिएँ है। मार्केट यसरी यता घटिरहेको बेला तपाईँको स्टकहरू यहीँ नै बस्छ, यहीँ नै प्राइसहरू होल्ड गरिरहेको छ भनेपछि होइन, यो मार्केट यहाँदेखि रिट्रेसमेन्ट जाँदाखेरि तपाईँको स्टकहरू अलिकति यो हाईहरूलाई बिटै गरेर जान्छ है। सो योले राम्रो स्टकहरू सिलेक्ट गर्नुभएको छ भने चाहिँ तपाईँले कस्टमा निस्किने थोरै प्रफिटहरूमा निस्किने भन्दा, थोरै प्रफिटमा निस्किने भन्दा पनि एउटा राम्रै प्रफिटहरूमा चाहिँ एक्जिट गराउँछ है। सो त्यो स्टक सिलेक्सनको पार्ट, तर अहिले नै यो हामी त्यो चाहिँ नगरौँ है, यता यो पोइन्टमा जान्छ अनि यो पोइन्टमा गएपछि बेचौँला भन्ने तरिकाको एउटा माइन्डसेट चाहिँ नबनाऊँ है। होपफुल चाहिँ के हो भनेपछि यतातिरबाट मार्केट रिकभरी नै हुन्छ, मार्केट हाई नै ब्रेक गरेर जान्छ, माथि नै जान्छ भन्ने तरिकाको एउटा माइन्डसेटले चाहिँ बसौँ। तर इनकेस मार्केटमा स्लो देखियो है, इनकेस मार्केट अलि नराम्रो देखियो भने चाहिँ यो लेभलहरू रेन्जहरू चाहिँ ट्र्याक गर्ने है। इनकेस यो रेन्जमा गएर अलिकति गाह्रो नै देखिन्छ, मार्केट घट्नै थाल्यो भनेपछि चाहिँ बरु क्यास म्यानेज गर्छु। अब मार्केटमा फुल्ली पैसा लगाउनु भएको छ, धेरै पैसा लगाउनु भएको छ भने चाहिँ अलिकति सेफ साइड बस्नको लागि क्यास आउट चाहिँ गर्छु। पछि त्यही क्यास पुरा हाई ब्रेक गरेपछि होइन, इनकेस हामीले झुक्कायो भनेपछि हाई ब्रेक गरेपछि फेरि लगाउँछु, अर तल इनकेस मार्केट धेरै तल आयो भनेपछि चाहिँ तल एभरेज आउट गर्नको लागि चाहिँ त्यो पैसाहरू सेफ साइडमा राख्छु भन्न चाहिँ सक्यो है। सो बढी होपफुल चाहिँ माथि नै ब्रेक गर्छ, माथि नै जान्छ भन्ने तरिकाले चाहिँ होपफुल हौँ है। सुरुमै सेल साइड मेन्टालिटी चाहिँ नबनाऊँ, इनकेस यतातिर गएर सफर गर्छ भने चाहिँ बनाउला है। सिम्पली त्यो नै भनेको, म आफै पनि माथि नै जाओस् है, एकदम राम्रो ग्रोथ होस् भनेर चाहिँ त्यो गरिरहेको छु है, त्यसरी नै पोजिसनहरू होल्ड गरिरहेको छु। बट इनकेस के गरेर राम्रो देखिएन भनेपछि चाहिँ अलिकति क्यास म्यानेज चाहिँ गर्छु म है, अलमोस्ट 40 to 50%। तर नराम्रो देखियो भनेपछि मात्रै है यो पोइन्टमा जान्छ अनि बेच्छु नै भन्ने सोच चाहिँ बनाएको छैन है। र त्यही अनुसारले आफूले पनि लिड पनि त्यही अनुसारले नै गरिरहेको छु होला आफ्नो कम्युनिटीहरूलाई। सेम है, डेभलपमेन्ट ब्याङ्कहरूमा पनि सेम तल छ, आज रिभर्सलको एटेम्प्ट गरेको छ यहीँ रिभर्सल। अब रिभर्सलको यो हाईले ब्रेक गर्ने भनेको एउटा राम्रो कुरा है, यो पोइन्टमा गएर चाहिँ अलिकति स्ट्रगल गरेर चाहिँ गर्छ है डेभलपमेन्ट ब्याङ्कहरूले। सो यतातिर यो रेन्जहरूलाई भोलि यतिसम्म क्यान्डलहरू चाहिँ बनाउने र पर्सि यो हाईलाई यो अस्तिको जुन ग्रिन क्यान्डलहरू छ होइन, बायरहरू फेल खाएको लेभलहरू भनौँ है, बायरहरू आएको तर पुस गर्न नसकेको लेभलहरूलाई फेरि कमिङ बायर्सहरूले पुस गर्छ भनेपछि एउटा गुड थिङ चाहिँ हो है। सो यति माथिको लेभलहरू चाहिँ अचिभ गर्नु पऱ्यो पोजिटिभ सिनेरीहरू क्रिएट गर्नको लागि। रिभर्सलको लागि त आज नै पोजिटिभ एटेम्प्ट त गरेको है, रिभर्सल एउटा रिभर्सल भन्छु, एउटा स्विङको लागि चाहिँ आज नै देखाइसकेको छ मार्केटले। बट सस्टेनेबिलिटी चाहिँ भोलिबाट चाहिँ सस्टेन गर्ने कि नगर्नेको भ्यालिडिटीहरू चाहिँ भोलिको क्यान्डलहरूले चाहिँ डिसाइड गर्छ। हाइट पावरहरू चाहिँ अब हामीले के कुरा गर्यो है, यतातिर यो नै सपोर्ट थियो, यहाँ तल नै सपोर्ट थियो है। हाइट पावर त अझ माथि हाई प्राइसहरू नै सस्टेन गरेर कम्पेरिटिभली है, अरू अरू सेक्टरहरू कम्पेरिजनमा त हाइट पावरले माथिकै प्राइसहरू नै सस्टेन गरेको है। हाइट पावर अरू जति घटेको छैन, बट रिभर्सलको एटेम्प्टहरू राम्रो छ। कममा नि भोलि चाहिँ आजको हाईहरू चाहिँ ब्रेक चाहियो नि त होइन, कममा पनि आजको हाईहरू चाहिँ ब्रेक गर्नु पऱ्यो है, 4000 भन्दा माथि बसिदिनु पऱ्यो। ब्याङ्किङ इन्डेक्स पहिला राम्रो डिमान्डहरू आएको लेभलहरूबाट फेरि पनि पुस गरेर आएको छ है, हिजो कुराहरू नै यही नै गरेको थियो। यतातिर आउँछ, राम्रो रियाक्सनहरू दिन्छ भने किन्न पनि सक्यो र यतातिर स्विङ एक्सपेक्ट गर्छ, स्विङ एक्सपेक्ट गरेन भनेपछि चाहिँ बेच्ने है भन्ने प्लानहरू सबैमा थियो। कमर्सियल ब्याङ्कहरूमा चाहिँ त्यो बेच्नेवाला साइडमा राखे पनि हुन्छ जस्तो लाग्छ। लाइफ इन्सुरेन्सहरू सेम है, ग्याप फिल गरेको छ, लोवर साइडहरूतिर डिमान्डहरू क्रिएट भइरहेको छ र इन्डेक्स अनुसारले नै जाने, इन्डेक्सहरू जहाँबाट फर्किन खोज्छ तपाईँले किन्न मन लागेको सेक्टर या स्टकहरू चाहिँ त्यो इन्डेक्स फर्किन लागेको लेभलहरूमा नै किन्ने हो। इन्भेस्टमेन्ट पनि राम्रो राम्रो पोइन्टहरूमा आएर फर्केको छ आज, गुड है, 106 को लेभलहरूमा कम्पेरिटिभली अलिकति लो स्ट्रेन्थ चाहिँ छ है इन्भेस्टमेन्टमा, तर फर्किँदाखेरि हामीले के हेर्नु पऱ्यो, यो लेभलहरू नै हेर्नु पऱ्यो। यो अलिकति एउटा रिस्कियर लेभल, अलिकति गाह्रो लेभल भन्ने तरिकाले चाहिँ हामीले के हेर्ने, यही लेभलहरूलाई नै हेर्ने। यो लेभल है, यो लेभलहरूमा चाहिँ एकचोटि चेक गर्नुपर्छ। यो लेभलमा एकदम बढी स्ट्रगल गर्नु लाग्यो भने चाहिँ फेरि अल्टरनेटिभ प्लानहरू चाहिँ फलो गर्नुपर्ने बाध्य चाहिँ हुन्छ, बट सकेसम्म नपर्ला है, त्यस्तो नपरोस् पनि। अनि भोलि क्यान्डलहरू एकदम राम्रो बाइङ है, राम्रो नै स्ट्रेन्थहरू देखेर राम्रो नै ठुलो क्यान्डलहरू बनेर आजको हिजोको हाईले ब्रेक गरेर जान्छ भने त अब यसलाई ब्रेक गरेर हाई नै टेस्ट गर्न जाने चान्सेसहरू एकदम हाई हुन्छ। फेरि अदर सेक्टरहरू त एकदम स्ट्रगल गरेको छ एकदम है। एनआरआइसीहरू हेर्दा कस्तो प्राइसहरूमा आएको छ, एनआरआइसी अल टाइम लो प्राइसहरूमा पाइरहेको छ, धेरै अलमोस्ट एक वर्षको है, एक वर्षको लो प्राइसहरूमा आइरहेको छ। मार्च है, 2025को मार्चदेखि आजसम्म हेर्दाखेरि अलमोस्ट सबैभन्दा यो 24 विक्सकै लो प्राइसहरूमा पाइरहेको छ। यो राम्रो चाहिँ गरिरहेको छैन है यहाँनिर यसैले, एकदम त्यो ढुकचुक ढुकचुकवाला लेभलहरू प्रोटेक्ट चाहिँ गरिरहेको छ है। यो लेभलहरू आज पनि त्यही अलमोस्ट 1140-45 लेभलहरू भनौँ, एकदम क्रिटिकल लेभल है। यो ब्रेक गर्यो त अब अलिकति गाह्रो नै भयो भन्ने तरिकाको लेभलहरू चाहिँ प्रोटेक्ट गरिरहेको छ। होपफुली यो लेभल प्रोटेक्ट गरिरहेको छ है। यतातिर डिमान्डहरू अलिकति जेनेरेट हुन सुरु गर्यो भने त यही 1140लाई स्टप लसहरू सेट गरेर सानो एउटा ट्रेड है, धेरै माथिसम्म नभए पनि 1275सम्मको ट्रेडहरू चाहिँ लिन सकिन्छ। 1275 भनेपछि कति आजको एलटिपबाट हेर्छौँ भनेपछि अलमोस्ट 8% है, अलमोस्ट 8% ट्रेडहरू चाहिँ लिन पनि सकिन्छ स्टप लस चाहिँ यहीँ तलको राखेर। बट अलिकति आज क्यान्डलले चाहिँ भएन है, एउटा एउटा क्यान्डलहरू चाहिँ होल्ड हुनु पऱ्यो, यतातिर प्राइसहरू चाहिँ प्रोटेक्ट गर्नु पऱ्यो। अनि जति तलतिर भयो त्यति रिस्क रिवार्ड हजुरलाई फेभरेबल हुने हो है। यति नै थियो है आज हाम्रो कुराहरू। आज कमेन्टहरू पढ्न चाहिँ मजा आउँछ जस्तो लाग्छ। सो युट्युब सेक्सनतिर चाहिँ जाउँ है। र कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। छिटै 11,000 सब्सक्राइबर चाहिँ देख्न पाऊँ। लाइकहरू गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नु। नेप्सेमा इन्भेस्ट होइन डोनेसन गरेको जस्तो फिल हुन थाल्यो। कसको किनिदिनु भयो तपाईँले त्यसलाई चाहिँ है, ठिक छ, तर हुन्छ यस्तो फिलहरू। सो जिएफसिएल र एनआरएससी एनालिसिस गर्यो, एनआरएससीको कुराहरू भइसक्यो। जिएफसिएल फाइनेन्सहरूमा त नडराउने नै भन्छु म चाहिँ है, फाइनेन्सहरूमा चाहिँ नडराउने, तलतिर आउँछ भने थप्ने बस्ने। फाइनेन्स त बढेकै छैन, नबढेकोमा त अब तपाईँ माथि किन्ने चान्स पनि हुँदैन, हाईमै किनेको भए पनि खासै डराउनु पर्दैन। Thanks for video, कुरिरहेको थिएँ कति बेला आउँछ भनेर, किप अपलोडिङ है। हस् हुन्छ, धन्यवाद भिडियो हेरेकोमा। मार्केटले जे भने पनि हजुरको भिडियो हेर्न छोड्दिनँ, धेरै धेरै धन्यवाद है। New buy watch list suggestion, म चाहिँ खातामै भएकोहरू एड गरिरहेको छु है। म त्यस्तो धेरै यो रिभर्सलमा अब के भनौँ है त्यसै, तर इनकेस खातामै भएको नै एड गरिरहेको छु। इनकेस के भोलि नै नराम्रो देख्यो है, चान्सेस त छ नि त मार्केटमा यसरी फल भइरहेको छ, अलमोस्ट 150 पोइन्ट घटेको मार्केटलाई है आज यसरी 19 पोइन्ट जति मात्रै बढेको देखेर एकदम बढी होपफुल हुन पनि सकिरहेको छैन। आज क्यान्डल बेसिसमा अटेम्प्ट चाहिँ गरेको छ मार्केटले है, बट पुरै होपफुल हुन चाहिँ सकिँदैन नि त है। अलमोस्ट 150 पोइन्ट घटेको मार्केट है, 107, आजको लो हेर्दाखेरि त अलमोस्ट 172 पोइन्ट, हिजोको लो कुरा गर्छ भने अलमोस्ट 130 पोइन्ट घटेको मार्केटमा आज 19 पोइन्टको रिकभरीमा आजै क्यान्डल बेसिसमा हामी मार्केट फर्केरै गयो भन्न त सकिँदैन क्या। रिभर्सल एटेम्प्ट गरिरहेको छ हो, खुसी हुने, बट म त्यस्तो त्यही भएर इनकेस आजले लिएको स्टकहरू म त्यस्तो ह्युज बाई चाहिँ गरेको होइन, सानो सानो किताबहरू आफ्नै खातामा भएको स्टकहरूमा लो लो प्राइसहरूमा दिइदिन्छ नदिइदिँदैन भनेर त्यस्तो कन्फिडेन्टली बाई गरेको नै होइन। खातामा भएको स्टकहरू चाहिँ एड गरेको। अब भोलि नै नराम्रो भयो है, पर्सि नै अलिकति नराम्रो देख्यो भने चाहिँ इनकेस खातामै त हुन्छ, त्यो खाताको स्टकहरू फाल्छु, फेरि नयाँ स्टकहरू आउँछ, फेरि डब्लुसिसी मिल्छ भन्ने तरिकाले हो है। अब हेरौँ के हुन्छ, अब सस्टेनहरू गयो राइजै गयो भने त किन बेच्ने, बेचिँदैन नि है। आज लोमा एड गरेको स्टकहरू कन्टिन्यू होल्ड गर्दै गइन्छ, झन् डबल प्रफिट हुन्छ भनौँ है। माथिबाट आउँदाखेरि लसहरू सफर गरे पनि। बाई वाच लिस्ट इलियट वेभबाट नेप्सेको झलक एनालिसिस गर्नु म चाहिँ अहिलेसम्म त होइन, यो के अरे हितबाट वान अनि यो सेकेन्ड यो थर्ड वेभको ऱ्याली नै एक्सपेक्ट गरिरहेको छु है। जहिले म अहिले यो जुन गइरहेको छ होइन, थर्ड वेभको 1 2 1 2 नै एक्सपेक्ट गरिरहेको छु, अन्टिल अनलेस यो लो ब्रेक गर्दैन। थर्ड वेभभित्रको 1 2 1 2 है, यो म चाहिँ कम्प्लिटली नै थर्ड वेभ मानिरहेको छु है अहिले सिम्पली भन्नुपर्दा। अब यहीँसम्मको एउटा फर्स्ट वेभ चाहिँ भ्याएको है, सेकेन्ड वेभ यतातिर भ्याएर अनि यो जुन थर्ड वेभ सुरु भएको थर्ड वेभभित्रको यो फर्स्ट वेभ यतातिर भएको है, सेकेन्ड वेभको रिटेसमेन्ट, अनि यो थर्ड वेभभित्रको थर्ड है, थर्ड वेभभित्रको थर्ड, अनि थर्डमा पनि यो 1 2 1 2 नै मानिरहेको छु मैले। अन्टिल अनलेस यो ब्रेक गर्दैन है, यो लो है, यो यही ग्रिन क्यान्डलको लो ब्रेक गर्दैन, मैले चाहिँ यो 1 2 1 2 नै मान्छु है। भने इनकेस अब यसलाई ब्रेक गऱ्यो भने चाहिँ के मान्न सकिन्छ भनेपछि बल्ल 1 अनि यो 1 2 1 2 नै 1 2 मात्रै मान्न चाहिँ सकिन्छ। तर त्यस्तै धेरै यो जुन इम्पल्स मुभहरू छ होइन, जहिले पनि यस्तो इम्पल्स मुभहरू थर्ड वेभको क्यारेक्टरिस्टिक नै हुन्छ। इलियट वेभहरू अलिकति रिडहरू गर्नुभएको छ भनेपछि थर्ड वेभमा जहिले पनि ठुल्ठुलो इम्पल्सिभ मुभ, मार्केटले सर्किटै हान्ने, भोल्युमहरूको एकदम स्पाइक है, एकदम मार्केट त अब किन्नै पाइँदैन भन्ने तरिकाको वाला ठुलो राइजर चाहिँ हुन्छ। यता नेचरहरू पनि देखाएको छ मार्केटमा, सर्किटहरू पनि देखियो, ठुल्ठुलो ग्याप ओपनहरू पनि थर्ड वेभमा नै देखिन्छ है। ठुल्ठुलो मुभ जहिले पनि थर्ड वेभ र थर्ड वेभ मानिरहेको चाहिँ छु। अन्टिल अनलेस यो ब्रेक गर्दैन 1 2 1 2 नै मान्ने हो र यति यसलाई ब्रेक नगरेर माथि नै जान्छ, थर्ड वेभ कन्टिन्यू नै हुन्छ भन्ने हो।
इनकेस यो लो ब्रेक गर्यो भनेपछि चाहिँ एकदम अलिकति ठुलो रिट्रेसमेन्टहरू चाहिँ खोज्ने हो है। यो होल वानको यो तल ग्याप अनि यो 1 2 1 2 नमानेर चाहिँ 1 2 चाहिँ हुन्छ है सिम्पली। यता है थर्ड वेभ क्यारेक्टरिस्टिक एउटा यहाँ है सिम्पली 1 2 अनि यतातिर यो थर्ड वेभ है, इम्पल्सिभ मुभ एकदम ठुलो भोल्युमको राइज, कन्टिन्युस ग्रिन क्यान्डल है, ठुल्ठुलो राइज, ग्याप अप ओपनिङहरू सबै म्यासिभ इम्पल्स मुभहरू चाहिँ थर्ड वेभमा है। म अनि यता अन्टिल अनलेस यो ब्रेक गऱ्यो भने म त थर्ड वेभ मान्छु है, मान्न चाहिँ अब के भन्नु, मैले यसलाई यहाँबाट नै थर्ड वेभ सुरु भएको मानिसकेको छु, तर 1 2 1 2 हुन्छ कि 1 2 हुन्छ, त्यति मात्र फरक हो। कमर्सियल ब्याङ्कमा स्विङ ट्रेडिङको लागि छिरेको इन्भेस्टर भइहाल्छ जस्तो मेरो ठ्याक्कै कस्टमा छ है। आज एचबिएलहरू छ है मसँग, मेरो कतिको छ 11 12 13को छ एचबिएलहरू ठ्याक्क। आज चाहिँ लोमा नि गएको थियो, यतातिर कस्ट छ, कस्टरमा आएको छ मेरो कमर्सियल ब्याङ्कहरू, तर नबेच्ने हिसाबले नै लिएको, त्यही भएर म कमर्सियल ब्याङ्कहरूलाई चाहिँ आज स्टकहरू नै भनिरहेको छैन, घटे पनि बेच्दैन, माथि बढे पनि त्यस्तो बेच्ने प्लानहरू चाहिँ छैन। त्यसैले मन्थली क्यान्डल त राम्रो बनाएको छ त, बनाएको छ हो, मन्थली क्यान्डलहरू राम्रो बनाएको छ। आजको अलिकति रिभर्सल एटेम्पले झनै अलिकति राम्रो चाहिँ बनायो है। आज मन्थको एन्ड पनि हो है, क्यान्डल फर्मेसनहरू विकली चाहिँ नराम्रो छ, मन्थली त राम्रो छैन, बुलिस छ, भोल्युमको राइज छ है, माथि अलिकति सेलरहरू चाहिँ देखिएको छ, बट राम्रो चाहिँ छ। लभ रियाक्ट लागि thank you. पैसा हुनेले इन्ट्राडे गऱ्यो होला नि, म त हेरेको हेरेँ बस्नु पऱ्यो, मनी एट्र्याक्ट्स मनी भन्नाले। एकदम ठिक। पैसा चाहिँ ल हरेक पोइन्टरमा हुन चाहिँ पर्छ, धेरै थोरै आफ्नो कुरा। सर के भयो यस्तो, म तपाईँको ग्रुप मेम्बर हो है जापानबाट, के भयो यस्तो ड्रप भएको है, मार्केट खसेको भनौँ, अब के हो धेरै रिजनहरूमा एउटा दिनै सकिरहेको छैन कि। अब मलाई त नेचुरल मुभ नै लागिरहेको छ है, अब सोचेभन्दा बढी इम्पल्सिभली चाहिँ घटेको, बट करेक्सनहरू अब रिस्की जोनहरूमा थियो, करेक्सनहरू आयो, त्यसरी नै लिइरहेको छु। अब हेरौँ, अब प्लान अब यसरी घट्ला भनेको थियो, अलिकति म पनि एन्टिसिपेट गरेको थिएन है यसरी यही दिनैबाट, बट अब अल्टरनेटिभ प्लानहरू चाहिँ इनकेस अझ पनि नराम्रो देखियो है, अझ पनि घट्ने जस्तो देखियो भने चाहिँ अल्टरनेटिभ प्लानहरू चाहिँ फलो गर्ने। बालेन पिएम हुनुभन्दा अगाडि अघिल्लो ट्रेडिङ डे फेरि एन्ट्री गरेको डुबायो बरु त्यो दिन भएको सेल गरेको भए त सही हुन्थ्यो। हो, सबैलाई त्यही नै लागेको नि, अहिले कोही स्टकहरू मलाई आफै पनि त्यही लागेको हो है, सबैलाई पनि त्यही लाग्छ। अब भोलि त्यो दिन चाहिँ घट्छ भनेर चाहिँ धेरै कमलाई नै लागेको थियो है। म चाहिँ अलिकति इनिसियल फेजहरूमा बढ्छ, केही प्रफिट बुकहरू गर्छु, लेटर फेजहरूमा चाहिँ प्रफिट बुकिङहरू आउँछ आउँछ भन्ने चाहिँ स्योर थिएँ, बट खुलेको फर्स्ट सेकेन्डैबाट यसरी खस्छ भनेर चाहिँ मलाई लागेको थिएन है। पर्सनली भन्नुपर्दा प्रफिट बुकिङहरू आउँछ भन्ने त म स्योर नै थिएँ फेरि है, जति नै बढ्यो पनि त्यही दिनै प्रफिट बुकिङहरू आउँछ भन्ने। एसबिएल 1872मा बाई छ, ओहो त्यसो भए त के भन्नु, त्यसो भए त केही पनि भन्न सकेन त। 1800 मैले आजै एड गरेको है एसबिएल, मेरो अलिकति अगाडिको पनि थियो है, यतातिरको पनि थियो एसबिएल, अनि आजको लोमा नि एड गरेको, अति नै घट्यो भनेर। युएनएचपिएल लिडिङ स्टक हो जस्तो लाग्छ मार्केट यत्रो घट्दा पनि हो। वान एक्जाम्पल दिन सक्यो है युएनएचपिएलको पनि, सरी जेपिएलको एनालिसिस लोमा आएको बेला किन्नु है, यो 70को प्राइसहरूभन्दा राम्रै प्राइस हो। एनआइएस त 1055सम्म आउला जस्तो, नआउला भन्न सकिँदैन, भोलि मार्केट सस्टेन गरेन भने चाहिँ, र भोलि मार्केट बढ्नको लागि एनआरएस चल्नुपर्छ है। सिम्पली भन्नुपर्दा भोलि मार्केट केही गरी ग्रिन हुन्छ भने चाहिँ मार्केटलाई बिट गर्ने तरिकाको एउटा मुभ चाहिँ एनआरएसमा देख्न पाउनुहुन्छ। भोलि एनआरएसले चाहिँ अलिकति डिसाइड चाहिँ गर्छ है मार्केटको स्ट्रेन्थलाई, त्यो चाहिँ ख्याल गर्नु। भोलि अलिकति एनआरएसमा नि सानो सानो मुभहरू देखिन सुरु गऱ्यो भने चाहिँ मार्केट भोलि राम्रै पोइन्टमा चाहिँ गेन हुन्छ। भोलि इनिसियल फेजहरूमा तपाईँले एनआरएसमा राम्रो डिमान्डहरू देख्न सुरु गर्नुभयो भने चाहिँ मार्केटमा लगभग हामीले चाहिँ राम्रै पोइन्टको एउटा गेन देख्न पाउँछौँ भन्ने चाहिँ बुझ्नु। बट भोलि इनिसियलदेखि नै एनआरएसए रेड भइदिने फर्स्ट आवरसम्म पनि एनआरएसए घटे घटी गरिरहेको छ भने चाहिँ मार्केटमा चाहिँ अलिकति स्ट्रेन्थको कमी छ भनेर चाहिँ बुझ्नु है। त्यस्तो क्रिटिकल स्टक चाहिँ हो एनआरएसए, स्पेसली अहिलेको लेभलमा। स्वस्तिक हुँदैन यो प्राइसमा है। स्मार्ट मनीले अरूलाई अरू नै के को गर्दैछ मार्केट चलाउने भनेको घन्टीको त्यही 10-15 जना ठुलो प्लेयरले हो। अब त्यस्तो चाहिँ छानबिन गर्ने भनेको मार्केटलाई डुबाउन त लाग्दै छैन नि। म त त्यस्तरी हेरेँ स्मार्ट मनीको कन्सेप्टहरू चाहिँ हो है, बट यसरी त्यो सरकारले नै अझ धेरै बिगर प्रब्लम्सहरू छ जस्तो लाग्छ है। सरकारले मार्केट म्यानिपुलेट गरेर बस्दैन, त्यसरी सोच्ने पनि होइन हो। मार्केट घटेपछि अब हजार तरिकाबाट अब त्यो दोष लगाउनु मन लाग्छ है, हजारवटा दोष लगाउनु मन लाग्छ, हजार मलाई पनि दोष लगाउनु मन लागिरहेको होला है कतिलाई, मार्केट घट्ने युट्युबमा भिडियोहरू बनाउनेवालाहरूले हो भनेर। घट्दाखेरि सबैले अब बढ्दाखेरि त्यो क्रेडिट दिने आफूलाई मात्रै हो क्या, मैले किनेँ त्यही भएर कमाएँ भनेर। घट्दाखेरि चाहिँ आफूलाई चाहिँ त्यो ब्लेम गरिँदैन कि आफू बाहेक अरू सबैले ब्लेम गरिन्छ। मार्केटको normal nature, human psychology. Profit booking सकिएपछि थोरै पैसा हुनेले त पोर्टफोलियो हेर्ने बस्ने ओहो भन्ने। अब तपाईँको एक्सनै लिनु छैन भने चाहिँ यसरी डाउनफलहरू अब नहेर्दा पनि हुन्छ भन्छ। अब तपाईँले लस बुक गर्न पनि मन छैन, राम्रो स्टकहरू किन्नु भएको छ, अब तल आएर तपाईँ किन्ने प्लान पनि छैन, किन्नको लागि स्टकै छैन भने जस्तो पोर्टफोलियो हेरिराख्नु पनि पर्दैन मार्केटहरू। अब कहाँबाट अप हुन्छ अनि यो नयाँ सरकार आएपछि किन के भएको होला? म चाहिँ नर्मल नै मुभहरू नै हेरिरहेको छु है। अलिकति बढी प्यानिक चाहिँ क्रिएट गर्यो एकदम सर्ट टाइममा, बट आउनुपर्ने अलिकति रिस्केड जोनहरूबाटै करेक्सन एक्सपेक्ट गरिरहेको थियो, करेक्सन आएको छ। सबैलाई अलिकति यस्तो करेक्सनहरूमा सबैलाई नै गाह्रो बनाउँछ, गाह्रो बनाएको हो, त्यति हो। त्यस्तो सरप्राइजिङ किन के भयो होला भन्ने जस्तो चाहिँ हेरिरहेको छैन मैले। सबैलाई गाह्रो भएर तनाव छ। मेरो चाहिँ सन्डे प्रफिट बुक गरेर फुल क्यासमा बसेको, अपी बढ्न खोजेर तनाव दिन्छ। आज फेरि रेटमा फुल एन्ट्री हानिदिएँ जे पर लेभल हुन्छ। मेरो अपी राम्रो क्वान्टिटी छ है मसँग, अनि अपी घटेको चाहिँ छैन भनौँ है। त्यही हो, मैले अब मार्केटहरूमा लगभग 150 पोइन्टभन्दा बढी घट्दाखेरि अपी त्यो किनेको प्राइस अझ किनेको प्राइसभन्दा 1-2 रुपियाँ प्रफिटमा नै चलिरहेको छ। म त सानो सानो लगानी गर्दा हो, अब एक्जिट फ्रम मार्केट किन एक्जिट गर्ने सर? एसएससिएल हुन्छ। एनएमआइसी म त हजुर कमेन्टहरू कति पढेँ the SMHL buy or sell zone SMHL ल एनएमआइसी हेरौँ है। यहाँको कमेन्ट त महिनादेखि आउनु लाग्यो, नखेल्नु यस्तो स्टक नराख्नु भन्छु म त जहिले पनि, झन्डै एक महिना हुनु लाग्यो होला, अझै पनि नराख्ने नै भन्छु है। एसएमएचएल म 600 नै एक्सपेक्ट गर्छु है यो एज अ रिट्रेसमेन्ट। अब यो राइजर जाँदाखेरि फेरि त्यही है, इन्डेक्सहरूले पनि सस्टेन गर्दैन भने चाहिँ यो हाई एसएमएचएलले पनि ब्रेक गर्दैन, त्यो केसमा त अब एक्जिट लिन पऱ्यो। सन्दुक ब्रदर, नेप्से अल्फामा ब्रोकर होल्डिङबाट डाटाहरू किन फरक फरक देखाउँछ? हो, त्यो सबै अलिअलि चाहिँ डेभिएसन हुन्छ है, सबैमा हुन्छ। ऊर्जा एसएसएल बाइक कस्तो होला? ठिकै छ है, सस्तो स्टकहरू पनि चल्छ, सस्तो हाइट पनि चल्छ जस्तो लाग्छ। फेरि what about KBL NMA दुइटै राम्रो छ। अब चाहिँ डाउन ट्रेन्ड नै होला, 3000 पुगेर पुग्छ भनेर स्मार्ट मनीले झुकाएर तल नै सेल आउट गरेर निस्क्यो जस्तो लाग्यो। त्यस्तो निस्किने मौका पाएको छैन जस्तो लाग्छ मलाई चाहिँ। स्मार्ट मनी भन्ने बित्तिकै अब 1-2 करोड ल्याएर छिर्ने होइन है, major portion in and out गर्ने हो। त्यस्तो मेजर पोर्सन आउट चाहिँ भएको छैन, देखेको छैन मार्केटमा चाहिँ है। छिरेको चाहिँ देखेको छ, बट निस्केको चाहिँ देखेको छैन। त्यही अस्तिको 2900 2550 लेभलहरूमा नि एउटा मेजर एन्ट्री चाहिँ देखेको, मेजर एक्जिट चाहिँ देखेको छैन, मैले देख्न सकेको छैन है, म गलत पनि हुन सक्छु फेरि। बिएचएल र सिआइटी भाइ छ, होल्ड नै गर्नु। एसएमएचएलको कुराहरू भइसक्यो। एनएचपिसी त्यही हिजो स्टप लस है, हिजो स्टप लस हिट हुन्छ भने चाहिँ 300भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ नराख्ने नै प्लान हो मेरो त है। आज 300भन्दा तल क्लोजिङ दिएको रहेछ भनेपछि नराख्ने, बरु बढायो भने बढाएर लग्छ। जेबिएल राम्रो देख्छु, म पनि राम्रो देख्छु जेबिएल है। एसएचएल किन्न के हुन्छ अहिले, किन्न सकिन्छ है मेरो साइडबाट चाहिँ। एनडब्लुसिएलको अलिकति स्लो स्टकमा चाहिँ गर्छु है। ऊर्जाको एसएल कति राख्ने? 305को, 305को ऊर्जा यही 290कै स्टप लस राख्नु अब। या आज ग्रिन क्यान्डल लोलाई पनि राख्न सक्यो, अलिकति बढी फ्लेक्सिबल हुनुहुन्छ भनेपछि यो प्राइसहरूमा। प्यानिक सेलिङको रिजन पनि देखिँदैन, बट ठुलो प्लेयरले एक्जिट लिइरहेछन्। एसइबिएल 20 पर लस छ के हेर्दा होला, आज रिकभर भयो होला है हजुर। म चाहिँ त्यस्तो मार्केट सर्ट टर्ममा अलिक ठुलो फल चाहिँ भएको है, बट त्यसरी मार्केट अब सकियो चल्दैन भन्ने तरिकाले म 1% नै लागेको छैन है। अझै स्टिल बुलिस छ है। अब यो तर देखेको कुराहरूलाई म चिम्मा गरेर पनि बस्दैन है। बुलिस हुने तर मार्केटले छुट्टै इन्डिकेट गरिरहेको छ भने त छुट्टै हो। हिजो अस्तिको प्यानिक क्रिएट गरेर इनिसियल फेजको यो फल चाहिँ होइन, जति पनि घट्न पाउँछ कि मार्केटहरू, जति ठुलो पनि घट्न पायो। अब बुलिस मार्केटमा नि यो सुरुको एउटा फल है, यो ठुलो इभेन्ट पछिको एउटा अलिकति सरप्राइज त्यो पिरियड हुन्छ है। त्यो सरप्राइज पिरियडमा मान्छे त्यो मार्केटले जति पनि सरप्राइज बनाउनु पाउँछ कि हजुरलाई यो फलमा चाहिँ, बट त्यो पछि एक नयाँ पोइन्टबाट त आउने हो नि त रिकभरी है। एक नयाँ पोइन्टको रिकभरी चाहिँ सस्टेन गरेन भने बल्ल अलर्ट चाहिँ हुने है। म नि सेम सुरुको एउटा प्यानिक पिरियड हुन्छ, प्यानिक क्रिएट गर्छ, अलि माथितिरबाटै यो रिकभरीहरू चाहिँ दिन्छ जस्तो लागेको थियो, बट अलिकति धेरै नै तल आएर चाहिँ रिकभरीहरू दियो। बट अब प्लान चाहिँ सेम है, रिकभरी रिड गर्ने, रिकभरी सस्टेन गर्न सकेन यो राइजमा, अब स्ट्रेन्थ चाहिँ देखिएन है, यतातिर बायरहरूको इङ्गेजमेन्टै देखेन भने चाहिँ अब हो, डराउनु पर्छ, अलिकति अल्टरनेटिभ प्लानहरू फलो गर्नु पऱ्यो। मार्केटहरूलाई केही दिन गाह्रो हुनसक्छ, केही टाइम गाह्रो हुनसक्छ भनेर चाहिँ एक्सेप्ट गर्नु पऱ्यो। के के एससी के गर्दा हुन्छ, यही सेम इन्डेक्सकै कुराहरू लागु हुन्छ है। इन्डेक्स सस्टेन गर्छ भनेपछि सबै नै गर्छ। अपी 3230 कि त बाई गरेको को यात्रा म चाहिँ त्यही 200 340 ब्रेक नगर्दासम्म म 420 नै हेर्ने है। एनआरआइसी त्यहाँनिर कुराहरू भइसक्यो। HIDCL buying the dip, okay. BHL NRIC को कुरा भइसक्यो। एसएचपिसी होल्डर नै हुनुहुन्छ सर? हजुर, एसएचपिसी मसँग त्यस्तो धेरै त्यो नोटिसेबल किताबहरू चाहिँ छैन है। प्रभु मेन सास के गर्ने होल्ड सर? सासको क्लियर स्टप लस छ है। मेन अलिकति मेनभन्दा अरू बेटर स्टकहरू हुनसक्छ जस्तो लाग्छ। अप्पर किन्न सकिन्छ। डोल्टी भिएलबिएसको बाई सिग्नल माइक्रो फाइनेन्सहरूमा अझै त्यस्तो क्लियरली हेरिरहेको छैन। एकेपिएल बाई गर्दा हुन्छ, एकेपिएल राम्रो पनि देखिएको छ है, केही रिस्कहरू लिन सकिन्छ। मेन कुरा मार्केटले सस्टेन गर्छ कि नै भन्ने हो। मार्केट सस्टेन गर्छ भने सबै स्टकहरू चल्ने हो। 250 पोइन्ट फल भएपछि बल्ल विचार गर्ने हो, एकदम हुनसक्छ। भोलि सस्टेन गरेन भने चाहिँ हेर्ने नै 2700 नै हो। पहिलो 3000मा किनेर गल्ती गरियो, योचोटि नबेचेर गल्ती गरिन्छ कि जस्तो पो हुन थाल्यो। अहिले सोच्दाखेरि त त्यस्तै नै लागेको छ धेरैलाई। एसबिएल र एसयुएचएल आइपिओ थियो, के गर्ने? होल्ड नै गर्नु। अप्पर बाई के गर्ने? तल आएको बेला 200 अब अलिकति एप्रोच आउट गर्नुपर्छ है। भोलि नै रिभर्सल दियो, भोलि नै फर्केर गएको भने त हजुर कस्टहरू छिटो नै आउँछ, एप्रोच आउट गर्नु पनि परेन। बट भोलि के राइजहरू सस्टेन नगर्ने माहौलहरू देख्यो भने चाहिँ अलिकति तलै एप्रोच गर्ने, अहिले चाहिँ नगर्ने। सिएससिएल नि हेर्ने कि सिएससिएलमा हेर्नु। Just prediction tomorrow market at least घटेको जसरी नै बढ्छ जस्तो लाग्छ। हल्ट त नहोला है, हल्ट त किन हुनु अहिले, तर तपाईँले भनेको जस्तै भयो यसमा केही घटेर बढ्ने डिमान्ड जोनहरूमा आएर केही अलिकति आज पनि प्यानिक नबनाएको छ होइन मार्केटले। इनिसियल फेजहरूमा सर घटेको घटी घटेको घटी घटेको घटी है, 40-45 पोइन्ट घटेको, एउटा बाहिरको नामो निशान देखिँदैन। ल के भइरहेछ मार्केटमा भन्ने चाहिँ भइरहेको थियो एकछिन मलाई पनि। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई मार्केटमा केही होपफुल चाहिँ है। आज रिभर्सलको केही एटेम्प चाहिँ गरेको छ। भोलि जति सक्यो ठुलो क्यान्डल, जति सक्यो ठुलो भोल्युम र जति सक्यो धेरै बायर्सहरूको इङ्गेजमेन्ट चाहिँ देखिनु पऱ्यो मार्केटहरूमा है। त्यस्तो देखिन्छ भने चाहिँ हामी एकदम न्यू हाईको टार्गेटहरू चाहिँ गर्न सक्यौँ। बट भोलि मार्केटहरूमा केही विकनेसहरू देखिन्छ भने चाहिँ फेरि अलिकति गाह्रो चाहिँ बनाउन सक्छ है। सो भोलि एउटा क्रिटिकल डे, आज एउटा राम्रो क्यान्डलहरू चाहिँ फर्म गरेको छ, आज एउटा राम्रो रेस्पोन्स चाहिँ देखाएको छ मार्केटले। बट भोलिको एउटा भ्यालिडेट चाहिँ भोलि क्यान्डलहरू दिने चाहिँ हो। भोलि क्यान्डल राम्रोसित रिड गर्ने अनि हाम्रो करस्पोन्डिङ एक्सनहरू चाहिँ लिने है। अझ बेचिहाल्नु पर्ने, खातामा भएको लस बुक गर्नुपर्ने, अलिकति भए पनि बढ्यो, आज यत्रो घाटा भएको थियो, आज यति रिकभर भयो भनेर त्यस्तो आत्तिनु पर्ने डराउनु पर्ने कुराहरू चाहिँ छैन। र आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।